थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गरेर गर्दै त मुसाइ त हो नि।
त्यही त हामीले।
मान्छे संस्थामा कुनै ठाउँमा उमा लाउँछन्, तमले मान्छेमाथि लगानी लगाएको त हो, इन्भेस्टमेन्ट गरेको त हो नि, ताकि पछि गएर।
हेलो साथीहरू, welcome back to my channel. Finally मेरो प्लेन टिकट पनि आयो, अब घर जाने बेला पनि भयो। ठ्याक्कै भन्नुपर्दा चाहिँ 7 तारिकमा फ्लाइट छ र धेरै म खुसी छु। मेरो बुढी पनि धेरै खुसी छे। यहाँ छ मेरो बुढी, हाई भनिदेऊ। ओके, त्यही भएर चाहिँ घर जान धेरै खुसी छु होइन। अर्को दुःखको कुरा चाहिँ के छ भन्दाखेरि होइन, जब म घर जाने अनि हाम्रो कम्पनीले चाहिँ कहाँ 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 घुमाउन लाँदैछ अरे, अनि मैले भनेको मलाई चाहिँ लाँदैनस् भनेर भनेको, घर जाँदैनस् भन्नु होइन, घरै जान्छु म, जान्न घुम्न भनेर चाहिँ मैले भनेँ होइन। त्यही भएर साथीहरू त्यस्तै भयो, मेरो सब प्याकिङ स्याकिङ सब भइसक्यो होइन। अब यस्तै छ है, म चाहिँ यहाँ भिडियो सिडियो एडिट गर्न लागिरहेको छु ल्यापटपमा र मेरो सब ब्याग स्याग पुरै प्याक भइसक्यो। र अब केही दिनपछि चाहिँ म घर जाँदैछु, दुबई हुँदै काठमाडौँ हुँदै त्यसपछि चाहिँ गाडीमा जान्छु। र अर्को दुःखको कुरा यहाँ छ फेरि, हाम्रो अमेरिका र नेपालमा दुईजनाको फेरि लफडा परेछ केटीहरूको। हेलो साथीहरू, आजको भिडियो चाहिँ अब सबैजनाको, मलाई चाहिँ सबै मान्छेहरूले हतारिएर कसैले योगेशको बारेमा भिडियो बनाए, कसैले रश्मिको बारेमा, रश्मि पनेरुको बारेमा भिडियो बनाए होइन, हतार हतारमा मान्छेहरूले भिडियो बनाए। तर म चाहिँ दुईतिरकै कुराहरू सुने, निहालेँ, त्यसपछि म भिडियो बनाउँदैछु। हुन त यो भिडियो बनाउनु कुनै जरुरत छैन, तर म एउटा एक दुईवटा कुराहरू चाहिँ यहाँनिर के चाहिँ बुझाइदिनु पऱ्यो भन्नुहुन्छ भने चाहिँ विदेश के हो र छोरा मान्छे विदेश जानु र छोरी मान्छे विदेश जानुमा कति फरक पर्छ, त्यो कुराहरू चाहिँ बुझाउनु जरुरी छ जस्तो लाग्यो मलाई। सबैभन्दा सुरुमा के भन्छु भने विश्वास भन्ने एउटा कुरा हुन्छ र विदेश जानुमा छुट्टै कुरा हुन्छ र छोरी मान्छे र छोरा मान्छेमा विदेश जानुमा धेरै फरक पर्छ। सबैभन्दा सुरुमा म के भन्छु भन्दाखेरि 10 वर्षको लभ होस्, 20 वर्षको लभ होस्, त्यसमा म्याटर गर्दैन है। मान्छे कुन बेला बदलिनुपर्छ र कुन बेला मान्छे बदलिन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन होइन। मान्छेले भन्छ नि मेरो 5 वर्षको लभ, 10 वर्षको लभ छुट्यो, त्यत्तिकै त कसैको लभ पनि छुट्दैन क्या। इफ होइन, कसैको लभ पनि छोड्दैन, कसैको लभ पनि त्यत्तिकै छुट्दैन। कसैलाई पनि लभ गर्दा गर्दै ह्या छोडिदिन्छु चलिदिन्छु त्यो हुँदैन क्या कसैको पनि। एउटा न एउटा कारण, एउटा न एउटा रिजन हुन्छ है। र यो योगेश र रश्मिको बारेमा बोल्नु पर्दा चाहिँ म सबभन्दा सुरुमा के भन्छु भने यदि छोरी मान्छेलाई विदेश पठाउँदै नपठाउनु सबैभन्दा सुरुमा होइन। किन भन्नुहुन्छ भने चाहिँ भर्सक आफूसँग क्षमता छ, आफूले पनि पढेको छ होइन, आफूलाई पनि त्यो ठाउँसम्म जान सक्छु भन्ने होप छ, आफू पनि ट्यालेन्ट छ भने चाहिँ आफूले प्रयास गर्ने हो। नसकेको खण्डमा मात्रै छोरी मान्छेलाई भन्ने हो। अब आफूभन्दा छोरी मान्छे ट्यालेन्ट छ भन्दैमा उसलाई नै विदेश पठाउनुपर्छ भन्ने छैन। खासमा विदेश छोरी मान्छेलाई पठाउने वातावरण नै बनाउनु हुँदैन क्या हामी जतिको छोरा मान्छेले होइन। अब हाम्रो हातखुट्टा चल्दैन होइन, हाम्रो दिमागै चल्दैन। मैले कतिपय भन्छु मान्छेहरूलाई वर्ष हत्तपत्त बिहे नगर्नु, गरिसकेपछि चाहिँ एउटा क्षमता चाहिँ हुनु पऱ्यो कि मैले बुढीलाई पाल्न सक्छु होइन, मैले बुढीलाई विदेश जाने सम्बन्ध चाहिँ बनाउँदिनँ। म त भर्सक भन्छु आफ्नो श्रीमतीलाई विदेश कसैले पनि नपठाउनु, पठाइसकेपछि भोग्नुपर्छ। यहाँ यस्तै भएको छ। अब उसले धेरै पढेको रहेछ योगेश होइन, उहाँले पनि धेरै पढ्नु भएको रहेछ, उहाँको श्रीमतीले पनि पढ्नु भएको रहेछ, मतलब क्षमता दुईजनाको थियो होइन, तर उसले चाहिँ श्रीमतीलाई सबैभन्दा ठुलो गल्ती त्यो भयो क्या त्यहाँनिर होइन। अनि छोरी मान्छे विदेश जानु र छोरा मान्छे विदेश जानु, त्यही माथि स्टुडेन्ट भिजामा है, यति फरक पर्छ नि। स्टुडेन्ट भिजामा गइसकेपछि के हुन्छ भन्दाखेरि गइसकेपछि कामै मात्रै गर्न नि मिल्दैन, पढ्नु पऱ्यो, पढेर मात्रै भएन पास पनि हुनु पऱ्यो होइन। आफ्नो बसेको ठाउँ होइन, खाने ठाउँमा कमजोर हुनु भएन, पावरफुल देखाउनुपर्छ आफ्नो परिवार होइन। किनकि पढ्न गएको नि त त्यो मान्छे त, पढ्न गएपछि के भन्छ पैसाको सबै कुराहरू स्ट्रङ देखाउनुपर्छ, अनि धेरै गाह्रो हुन्छ। अब छोरी मान्छे जस्तो कुरा, छोरा मान्छे विदेश गयो भने 2-4 घन्टा सुतेर पनि काम गर्न सक्छ होइन, 2-4 घन्टा सुतेर पनि काम गर्न सक्छ। केही खानेकुरै छैन भने एक पाकेट चाउचाउमा पनि चाउचाउ खाएर पनि सुत्न सक्छ, निदाउन सक्छ क्या छोरा मान्छे। छोरा मान्छेलाई राम्रो चाहिँदैन लुगा होइन, छोरा मान्छेले यहीँतिर भुइँतिर गुन्द्री ओछ्यायो भने ऊ आनन्दले निदाउन सक्छ है। छोरा मान्छेलाई मेकअपको सामानहरू किन्नु पर्दैन र छोरा मान्छेलाई उस्तै परिआयो घर रुममै जान सकेन भने गाडीमै पनि सुत्दिन सक्छ क्या। छोरा मान्छेमा त्यतिसम्मको क्षमता हुन्छ क्या छोरा मान्छेमा। भन्नु कि ल म यहाँ रुममा छु नि होइन, मलाई केही कदम साहुले रुमबाट निकालिदियो भने म यहाँ पार्कतिर गएर पनि निदाउन सक्छु, मलाई एउटा ब्ल्याङ्केट भयो भने म निदाउन सक्छु। तर छोरी मान्छे निदाउन सक्छ? सक्दैन नि। छोरी मान्छे गाडीमा सुत्न सक्छ? सक्दैन। छोरी मान्छे चाउचाउ खाएर बस्न सक्छ? सक्दैन। छोरी मान्छेलाई मुख धुन साबुन चाहियो, यो चाहियो, त्यो चाहियो, लुगा चाहियो। त्यही भएर छोरा मान्छे र छोरी मान्छे विदेश जानुमा धेरै फरक कुरा, धेरैभन्दा धेरै फरक कुरा हो। अनि अर्को कुरा, अनि यहाँनिर के भएको छ भन्दाखेरि यहाँतिर थोरै गल्ती चाहिँ उसले पनि गरेको छ र अब केटीले त धेरै नै गल्ती गरेको छ होइन। र बिहे गरिसकेपछि छोरी मान्छेले आफ्नो जन्म दिने बाबुआमाको कुरा भन्दा आफ्नो पतिको कुरा धेरै सुन्नुपर्छ हो। यदि आफूले माया गरेर गएको, मन पराएरै गएको होइन, बिहे गरिसकेपछि एउटै बिहे गर्ने भनेर गइसकेपछि आफ्नो श्रीमानको कुराहरू धेरै सुन्नुपर्छ। अब हुन त उसले त्यहाँ गएर पनि धेरै दुःख भोग्यो होला, उसले काम पनि भने जस्तो पाएन होला, उसँग पैसा पनि थिएन होला होइन। अब धेरै सिचुएसनहरू क्रिएट भयो होला त्यहाँ गइसकेपछि। अब त्यो पाकिस्तानी पनि अब के भयो भन्दाखेरि उसले पनि अब म खर्च गरिदिन्छु होइन, यो गरिदिन्छु भनेर लोभ लालच पनि देखाएको हुनसक्छ। अनि केही नभएको मान्छेलाई त्यति गऱ्यो भने पनि ठुलो कुरा हुन्छ क्या कुनै ठाउँमा चाहिँ होइन। अब मान्छेहरू भन्छ नि विदेश गइसकेपछि चाहिँ यो कुवेत, दुबई होइन, यो कता कता गएको छोरी मान्छेहरू किन सबै बिग्रिन्छ, बङ्गाली पाकिस्तानी? बाध्यता हो क्या। श्रीमान विदेश जानै सक्दैन, श्रीमानले गति छाडिसकेपछि श्रीमती त जानु पऱ्यो नि त, आफ्नो बालबच्चा पाल्नु पऱ्यो। अब गयो, गइसकेपछि काम पाएन होइन, काम नपाइसकेपछि भाग्नु पऱ्यो, भागेर काम गरेपछि चाहिँ इलिगल भयो, बस्ने ठाउँ छैन, रुम छैन। अब बङ्गाली पाकिस्तानीले रुम खोजेर राखिदिन्छ, खाने खर्च उठाइदिन्छ भने गर्नु परेन। फर्केर घर जाउँ, डबल ऋण थपिन्छ होइन। त्यो कुनै कुनै छोरी मान्छेहरूलाई यस्तो बाध्यता पर्छ कि हामीले सोचेर सोच्नै सकिँदैन क्या, हुन्छ नि। अब मानिलियो एकछिनको लागि एउटा कुनै घरमा होइन भाइ चाहिँ हल्लिएर हिँडिरहेछ अरे, अब दिदी चाहिँ उता गएर पुरै होइन अनेक जाति होइन बङ्गाली पाकिस्तानीसँग लागेर भए पनि पुरै नेपालमा घर खर्च टन्नै उठाइरहेछ। त्यो हल्लिएर हिँड्ने भाइलाई पैसा टन्नै पठाइरहेछ। त्यो भाइले कहिले आफ्नो दिदीलाई ए नराम्रो काम गरेर पैसा पठाइस् भन्छ? भन्दैन नि। ऊ त घर धानिरहेछ भनेर चुपचाप बस्छ नि, पैसाले त उसको मुख थुनिन्छ नि, हो थुनिँदैन त। अब इक्जाम्पलको लागि ठुलो जापान, अस्ट्रेलिया, अमेरिकै गएको श्रीमतीले होइन बङ्गाली पाकिस्तानीसँग लाग्यो, तर श्रीमानलाई थाहा छैन होइन। अब पछि गएर थाहा भयो, थाहा भई भई पनि उसले त्यहाँबाट आफ्नो श्रीमानलाई भिजा पठायो भने श्रीमानले चुपचाप चुपो लागेर जान्छ नि, जाँदैन त, भिजा पठाएपछि त जान्छ होइन, म जे हुन्छ त्यहीँ गएर हेरौँला भन्ने हुन्छ। त्यही भएर हरेक कुराहरू कहाँ गएर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। र रश्मि ऊ चाहिँ कहाँनिर गलत देखियो भन्नुहुन्छ र किन ऊ चाहिँ नराम्रो हुँदै गयो भन्नुहुन्छ भने चाहिँ उसले पनि अब श्रीमानलाई थाहा नहोस् भनेको थियो होला होइन। अब उसको खर्च सर्च उठाएपछि त अब पछि सँगै बस्दै गएपछि माया बढ्छ बढ्छ क्या होइन, नजिकको मान्छेको माया बढ्छ, टाढाको मान्छेको माया घट्छ, त्यो त्यस्तै हो। र उसले धेरै जस्तो आफ्नो श्रीमानको भन्दा पनि आफ्नो घर परिवार, आफ्नो बाबुआमाको, जन्म दिने बाबुआमाको कुरा धेरै सुन्यो। धेरै सुनिसकेपछि अब त्यही नै हो होइन। र अब योगेशले पनि दुई चारवटा मैले भिडियोहरू देखेँ, मुखसुख छाडेको होइन। मुख त अब छोरा मान्छेलाई त्यसरी अर्कोसँग श्रीमती लाग्यो भनेपछि सहन सक्दैन, छाड्छ नै। तर श्रीमतीको रश्मि पनेरुको एक दुईवटा शब्द सुन्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने उसले आफ्नो श्रीमानलाई विदेश जानको लागि नै युज गरे जस्तो लाग्यो क्या, युज गरे जस्तो लाग्यो। र उसले श्रीमानलाई 1% पनि माया गर्छ जस्तो चाहिँ लागेन। किन भन्नुहुन्छ भने यहाँ यस्तो यो भन्ने यो एउटा सुन्नु ल, मसँग एउटा रेकर्ड छ, यहाँ सुन्नु ल।
थाहा छैन मलाई, मान्छेमाथि इन्भेस्टमेन्ट गर्ने प्रमोसन आउने।
त्यही त हामीले
संस्थामा कुनै ठाउँमा उमा लाउँछन्, तमले मान्छेमाथि लगानी लगाएर त इन्भेस्टमेन्ट गरे त भने ताकि पछि गएर।
यो भन्ने यो चाहिँ यो चित्त बुझ्दो कुरा छैन यहाँनिर। उसले भनेको छ अरू मान्छेहरूले चाहिँ घर जग्गामा इन्भेस्ट गर्छन्, अरू अरूमा इन्भेस्ट गर्छन्, तैँले त मलाई इन्भेस्ट गरेर मान्छेमा इन्भेस्ट गरेको त हो नि। यो के हो त? यो भन्दा चाहिँ के भयो भन्दाखेरि उसलाई माया भन्ने 1% पनि छैन होइन,
यही नहीं, अभी और सुनिए।
उसले चाहिँ यति इग्नोर गर्थ्यो भने चाहिँ म हजुरलाई भिडियो क्लिप देखाउँछु, उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर
छोड उतिले छोड्न भन्न पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
क्लिप सुनाउँछु हजुरलाई, जुन चाहिँ हामी तिनजना बिचमा कुरा भएको छ, उसको बाबा, म र त्यो केटीको बिचमा कुरा भएको छ। यो पनि हजुरले सबैले ध्यान दिएर सुनिदिनु। अहिले आएर न्याय।
मागोस् न आउँछ,
केही चाहिएको छैन। यिनका आउँछ, कहाँ छन् आउँछ।
मागोस् न आउँछ।
सबै।
र छोरी मान्छेमा हुनुपर्ने गुण चाहिँ छैन भन्ने चाहिँ बुझिन्छ। तर यो छोरीमा यो रश्मि भन्ने ऊ चाहिँ मान्छे छोरी मान्छे भन्नु लायकको मान्छे होइन क्या होइन। तर कतिपय अमेरिकातिर जापानतिर गएका केटीहरू चाहिँ बाध्यताले क्या, बाध्यताले म बङ्गाली पाकिस्तानीसँग बोल्दिनँ बोल्दिनँ भन्दा भन्दै पनि बाध्यताले खाना मर्नुभन्दा बरु म होइन, बरु मर्नुभन्दा बरु म मर्नु, घर थपेर झन् डबल ऋण हुनुभन्दा बरु केही समय म बिग्रिन्छु, केही समय म जेसुकै होस् भनेर त्यस्तो बाध्यतामा पर्ने केटीहरू धेरै छन् होइन। स्टुडेन्ट भिजामा जानु भनेकै त्यो मान्छेलाई धेरै बाध्यता पर्छ, मलाई थाहा छ। तर यो केटीलाई चाहिँ के भएको छ भन्दाखेरि बाध्यता होइन, उसले चाहिँ छोड्नै खोज्यो क्या, बुढो चाहिँ चाहिँदै चाहिँदैन, म त्यत्तिकै राम्रो छु, मैले जस्तो पाइहाल्छु भन्ने टाइपको। ऊ चाहिँ अब सोखिन क्या हुन्छ नि, उसलाई गरिब भएर होइन त्यो के भन्छ संस्कारी त्यो टाइपको होइन क्या, ऊ चाहिँ जति भेटिन्छ करोडपति। अहिले पाकिस्तानी कि कोसँग भन्ने हल्ला चलाएछ उसले, त्यो होइन, पछि गएर अलिक धनी केटा अझै धेरै सामानहरू किनिदिनु भयो भने उसले उसलाई पनि छोडेर गइदिन्छ, त्यो टाइपको चाहिँ लाग्यो मलाई। किन यो उसको बोली ठिक छैन। जति पनि मान्छेहरूले योगेशलाई नराम्रो भन्नुभयो होइन, उसको मुख छोडेको, मुख त कसलाई चाहिँ रिस उठ्दैन हो आफ्नो श्रीमती अरूसँग लाग्यो। त्यही भएर म के भन्न चाहन्छु भने यदि छोरा मान्छेहरू हुनुहुन्छ भने आफै विदेश जाने प्रयास गर्नुहोस्, श्रीमतीलाई विदेश पठाउनुहुन्छ भने चाहिँ थोरै आश गर्नुहोस् र धेरै चाहिँ आश नगर्नुहोस् होइन। र त्यही नै भन्न चाहन्छु। अझ छोराछोरी नभइकन गएको त त्यही नै हो, अब भन्दा भने जस्तो हुन्छ होइन। तर एकजना छोरी मान्छे चाहिँ यहाँ मसँगै काम गर्ने एकजना साथी, उसले नि बिहे गरेको तर छोराछोरी थिएन, उसको श्रीमती जापानमा गएर यस्तो राम्रो काम गरेर सबै गरेर उसलाई अहिले लिएर गयो। हो, यत्तिको लोयल चाहिँ हुन सक्यो भने I respect है, त्यही नै भन्न चाहन्छु। त्यही हो साथीहरू। र अझै सुन्नुहुन्छ यहाँनिर के के भनेको छ हाम्रो पनेरुजीले,
सुन्नुभयो नि
सुनेर सुनिसक्नु छैन।
उहाँ लाइफमा।
सहमतिमा हुने कुरा हो। त्यो पनि म सहमति होइन, तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले। तपाईँले कमाएको सेलरीबाट पनि।
ल सुन्नुभयो नि।
यो चाहिँ ससुरा, योगेशको ससुराको कुरा।